तरिकाले बगिरहेको छ। 2-3 दिन चाहिँ कोलाहलै मचायो। Okay, well, hello, namaste. This is Rajesh Shakya back again with my new vlog. र आज फेरि यो श्रमबार त होइन, त्यही पनि यसो अस्ति आउनु नपाएकोले आज के कस्तो छ माहौल भनेर हेर्न आएको है। आज मङ्गलबार। यो पानीको अवस्था एकदम शान्त छ र शनिबार अस्ति एकदम यहाँ पुरा ग्याबिङ वालको लागि ठुलो बृहत श्रमदान भएको थियो र आज हामी त्यो पनि हेर्ने छौँ। म अस्ति आएको थिइनँ, म बुलेट राइडको लागि गएको थिएँ, त्यही भएर आउनु पाएको थिइनँ र त्यही क्रममा यहाँ छुटेको चाहिँ यसो हेर्न आइरहेछ आज। होला एकदम शान्त देखिन्छ भने पारी एसटिएस रक गार्डन एकदम व्यस्त, भिडामभिड, नानीहरू खेलिरहेको, कुदिरहेको, रमाइरहेको हामी देख्न सक्छौँ जताततै। ल, अब हामी एसटिएस रक गार्डन अगाडिको दृश्य देखिरहेछौँ। एसटिएस रक गार्डन के भयो घाँटी माहौल, एसटिएस रक गार्डन क्षेत्रभित्रको माहौल हेर्न गइरहेछु। साथै अस्ति गेबिङ वालको लागि विभिन्न काम भइरहेको थियो, त्यो पनि हेर्नेछौँ। यहाँ सबैजना आन्तरिक पर्यटकहरू घुम्न आइराख्नु भएको छ। यहाँ टिकट काउन्टर बाहिरै देख्न सक्छौँ।
Welcome, welcome Rajesh vlog.
धन्यवाद दाइ। खै के अरे आमा,
ए पैसा त यी आमाम
पैसा काट्नु व्यस्त भएर देखेन क्या मलाई अघि।
पैसा त
टन्न हो पर्यटक दाइ। अनि आज मङ्गलबार पनि भिड छ क्या हो?
भिड छ, भिड छ। भिड भन्नाले अहिले नै यो दुई बुङ सकिसकेको छ।
ए हो,
यो तिन बुङको रेसियोमा
3 बुङ चल्दैछ अहिले भनेपछि 250जना मान्छे आइसक्नुभयो।
बढी आयो नि अलिक, त्यो 5 वर्ष र बुढाबुढाहरूको लाग्दैन नि त, 65 भन्दा माथिको उहाँहरूको लाग्दैन।
ए ज्येष्ठ नागरिक र बच्चालाई ज्येष्ठ नागरिक र वृद्ध बच्चाहरूलाई नलाग्ने भएर
बच्चाको फेरि 5 वर्षभन्दा माथिको लाग्छ फेरि।
आउनु चाहिँ थुप्रै आएको, तर गन्तीमा न यो टिकटमा नपरेको होइन त।
त्यस अहिले तपाईँको दुई अढाई सयको रेसो हुँदाखेरि जस 350जना चाहिँ छिरिसकेको छ मान्छे चाहिँ।
ए मान्छे चाहिँ टिकट मात्रै 250 जस्तो होइन। ल ठिक छ। आज असार ए श्रावण 1 गते है, श्रावण 1 गते
धन्यवाद।
व्यस्त छ रक गार्डन पार्क। पारी एसएनएस पनि बिजी हुन्छ।
ठुला ठुला गफ लाउने होइन, साना साना काम,
स्वागत छ तपाईँहरूलाई पार्कमा।
ओके, ठिकै छ। हाम्रो राजेश शाक्य भ्लगमा एकदम
हिजो भेट भएको थियो। स्वागत छ तपाईँलाई फेरि पनि पार्कतिर घुम्न आउनु भएको छ। सक्नुभयो कि अब माथितिर?
सकेको। अब माथितिर गएको उयोहरू आराधनाहरू
ए हुन्छ, माथि उयो पनि छ मौनता पार्कमा, त्यहाँ पनि हेर्नु है।
के अरे मौन पार्क पनि हो शब्द म।
ल हुन्छ सर।
साना साना काम गरौँ, ठुला ठुला गफ लाउने होइन, साना साना काम गरौँ।
पानी सफा भएछ है बल्ल, यहाँको छ्याङ्गै देख्ने भएछ पानी।
एकअर्काको विरोधमा होइन, मिलेर अघि बढौँ, ठुला ठुला गफ लाउने होइन।
बुढा सुब्बा मन्दिर दर्शन गर्दैछौँ। एसटिएस गार्डनको मेन एट्र्याक्सन यो चिल्ड्रेन पार्कमा आइसकेको छौँ। चिल्ड्रेन पार्कमा नानीहरू एकदम धेरै खेल्न आउने गरेको छ र गार्जेनहरूलाई पनि बस्ने व्यवस्था मिलाइएको छ।
सपनीको लोभले निदरीको माया, सपनीको लोभले निदरीको माया, यथार्थ छोडेर आकाश डुल्नु किन,
सानो सानो नानीहरू खेलेको देख्न पाइन्छ, कति रमाएर हामी देख्न सक्छौँ।
सँगै दङ्ग परेर, कल्पना सँगै दङ्ग परेर यथार्थ भुल्नु किन?
माथि नानीहरू पर सबै खेल्दैछ।
ठुला ठुला गफ लाउने होइन, साना साना काम गरौँ।
खोला अहिले एकदम शान्त देखिन्छ। हिजो अस्ति श्रमबार अनि लगातार 3-4 दिन चाहिँ यो ठ्याक्कै यो चिल्ड्रेन पार्कको क्षेत्रमा एकदम पानीले हानेको थियो। त्यही भएर यसको लागि चाहिँ यहाँ लगातार 3-4 दिन श्रमदान भएको थियो। यो ग्याबिङ वाल खडा भएको छ। तलतिर चाहिँ सेफ्टी नै थियो होइन। यो माथिल्लो सेक्सन चाहिँ निकै क्षति, यो सेक्सन चाहिँ निकै क्षति पुऱ्याउला जस्तो भइसक्यो त हानिसकेको थियो। त्यही भएर यो ग्याबिङ वाल पुरै लगाइएको रहेछ, दह्रो डबल त्रिपल उठाएको रहेछ। पहिला चाहिँ यो तल्लो साइडमा मात्र थियो, अहिले पछिल्लो समयमा चाहिँ यहाँ सबै यो हानेकोले ग्याबिङ वाल यो क्षेत्रमा सबै लगाइएको छ। अब चाहिँ धेरै सुरक्षित भएको देख्न सक्छौँ। नर्मल्ली आउने पानी चाहिँ यस्तै हो यो क्षेत्रमा, तर कहिलेकाहीँ यो पानीले आफ्नो कतिखेर रूप फेर्छ थाहा हुँदैन, त्यतिखेर चाहिँ यो ठुलो क्षति हुन सक्ने खालको काम गर्दछ। ल म अहिले एसटिएस रक गार्डनबाट छिरेर यो मासतिर आउने क्रममा छु। पारिपट्टि श्रम संस्कृति पार्क गेट देख्छौँ। अब यो बाटो हेर्दै जान्छौँ हामी। अस्ति म श्रमबारमा आएकोले कहाँ कहाँ के के भएको रहेछ हेर्नु पनि मन लागेर आएको। यो ठाउँ नआए चित्त नबुझ्ने ठाउँ अब अरू कहिलेकाहीँ काम विशेष त बाहिर गइन्छ, त्यही भएर त्यही पनि चित्त बुझाउनलाई हेर्न आएको छु म चाहिँ। यसरी गेमिङ वाल लगाइएको, यो पारिपट्टि पनि दह्रो लगाइएको छ, यता माटो मान्छ भनेर। एउटा अहिलेसम्म 2 वर्षमा 3 पल्टको शनिबार चाहिँ मैले छुट्याइरहेको छु। अलिकति छुट्याए पनि कहिले आउँ कहिले आउँ भइहाल्छ। मलाई अस्ति पनि फर्किने क्रममा चाहिँ शनिबार सक्दो चाहिँ आउने नै प्रयास गरेको थिएँ, त्यो बाइक बिग्रेर अलिकति पर्खिनु परेर आउनु भ्याएन, नभए श्रमबार एकछिन भएन आउने चाहिँ प्रयास चाहिँ गरेको थिएँ मैले। अहिले चाहिँ म अघि उहाँ हामीले ग्याबिङ वालहरू डबल स्टेपहरू लगाएको हेऱ्यौँ, त्यस्तै अझ पारी आएको छु यो मुना नर्सरीको लागि सुरक्षित राखेको ग्याबिङ वाल देखिरहेछु। अम्बो यार, यहाँ कत्रो माछा रहेछ यार। तल्लोपट्टि एसटिएस रक गार्डनको ग्याबिङ वाल देखिरहेछौँ भने माथिल्लोपट्टि मुना नर्सरीको लागि डबल डबल ग्याबिङ वाल हामी देख्न सक्छौँ। नर्सरी सुरक्षित अप्नाउन यहाँ पनि यसरी माटोले काटेको थियो, बाढीले माटो काटेको थियो। हाम्रो यहीँ उत्पादन गरिएको मुना नर्सरी हामी देखिरहेछौँ। के के को बिरुवा हो यो चाहिँ मुना नर्सरी। मौनता पार्कको लागि पोखरेली ढुङ्गा हामी पोखराबाट मगाएर ल्याएको देख्छौँ। यो ढुङ्गालाई एकदम मजाले एउटै साइजमा सजेको हामी देख्न सक्छौँ। पोखरेली ढुङ्गा यो चाहिँ मौनता पार्कलाई एउटा एकदम ट्रेडिसनल टाइपले देखाउन सकिने गरी आनन्द हुने गरी निर्माण कार्य भइरहेछ। अब त बोर्डहरू पनि छोपिन थालेछ, बिरुवाहरू ठुलो ठुलो भएर सबै हल्लल्ल हुर्किरहेछ, बढ्यो हल्लल्ल बढेको बढेछ है, बिरुवाहरू ज्याङ्गो भइसक्यो। पानीबाट सुरक्षा दिनको लागि जताततै गेबिङ वालको लागि यसरी तयारी भइरहेछ। अब यो आउने श्रमबार पनि यो निकै काम हुन्छ जस्तो लागिरहेछ। यो आरा धरानमा पनि आज यो अस्ति श्रमबार गेबिङ वाल लगाइएको भन्ने जानकारी पाएँ हाम्रो बुद्धि दाईबाट। जहिले श्रम गर्न आउनुहुने बुद्धि दाईले ग्याबिङ वाल आराधनामा पनि लगाइएको भन्दै हुन्थ्यो, त्यो पनि हेरेर जानेछु आज। र आराधना क्षेत्रमा निकै भिडको साथ पाहुनाहरू हामी देख्छौँ, आन्तरिक पर्यटकहरू। र यहाँ माछा पनि हामी देख्छौँ, नानीहरूलाई मनोरञ्जन गराउने खालको माछाहरू। फुलबुट्टे सारी, नमस्ते, आइपुग्नु भयो आराधना? हजुर, सबैजना फोटो खिच्न व्यस्त हुनुहुन्छ आन्तरिक पर्यटकहरू आराधनामा। ए
अब हेर न यसले चाहिँ।
सबैजना रमाउँदै पानीबाट सुरक्षा अप्नाउनुलाई जताततै ग्याबिङ वालहरू अहिले प्रशस्त लगाइएको छ जताततै। योपालि कहाँ लगायो मैले चाहिँ ठम्ब्याउनु चाहिँ सकिनँ, तर तलैसम्म ग्याबिङ वाल छ झन् चाहिँ दाइले आराधना भन्ने हुन्छ, मैले ठम्ब्याउनै सकिनँ त्यो चाहिँ। अब यहाँबाट ब्याक एक राउन्ड भयो। अब जुनै दिन आउँदा पनि यस्तो भिड हुँदैछ। आज मङ्गलबार है, सरकारी बिदा होइन र पनि पर्यटकहरूको निकै घुइँचो देख्न पाइयो। पारी 250को टिकट काटिसकेछ भनेपछि 200को 4, 4000, 6000, 5-6 हजार। ल यहाँ हाम्रो रेगुलर श्रमदाताहरू हुनुहुन्छ। के को मिटिङ हो यहाँ चाहिँ?
यहाँ मिटिङ हुँदैछ हौ हाम्रो। एउटै गाउँमा बसेर होइन, म कसरी चिन्छ त्यो राइडर सबै चिनेर नि म छक्क परेँ कि। अनि यहाँ चिन्छ फेरि हो त्यहीँ बसेको छ नि त।
ए गाउँ यही हो? ए लु लु लु, मैले पो डिस्टर्ब गरेँ।
होइन।
ल ल ल, हस्, इन्जोय गर्ने। यस्तै रमाइलो छ है धराने। पुलिसहरू पनि हाम्रो श्रम संस्कृति पार्कमा एमटिभी एमटी। ल ल, welcome केटाहरूलाई। दुईजना मात्र हो? ल, साइकलिस्टहरू पनि। मौनता पार्क क्षेत्र जाने बाटोको यी बिरुवाहरू मजाले हुर्किँदैछ। स्वतन्त्र दिदीबहिनीहरू आजको ड्युटी अफ गरेर फर्किँदै हुनुहुन्छ जस्तो छ। फर्किनु भएको तपाईँहरू? नमस्कार है सबैलाई। रामदाई माथि हुनुहुन्छ? ए आज त चारजना मात्र तपाईँहरू? ए सङ्क्रान्ति, हुन्छ हुन्छ, हस्। पुरा गोडमेल हुँदो रहेछ यतातिर बिरुवालाई सुरक्षित हुर्काउन। ल फेरि आयो है मौनता पार्कमा। यो ढुङ्गा यहाँ चढिसकेछ। ए यसरी बस्ने रहेछ ढुङ्गा चाहिँ यहाँ यसरी राख्ने। ओहो आकार दुख्छ दामी आउँदो रहेछ है। ग्रिन बुद्ध थिममा बनेको यो चाहिँ फाउन्टेन पनि आउने रहेछ यहाँ।
कहिले लाग्छ समय यसै जाने हो कि, कहिले जाग्छ इच्छाहरू गर्ने केही पो हो कि, मौन हुन्छु सम्झेर अलमल पर्छु, झस्कन्छु बिउजेर गर्न केही खोज्छु।
तल चाहिँ एसटिएस रक गार्डन। रामदालाई भेट्न आएको थिएँ, रामदालाई भेट्न आएको, रामदाई इन्टरभ्यूमा बिजी रहेछ हाम्रो भैरव बाङ्लाको इन्टरभ्यूमा। अनि म चाहिँ फर्केँ दोकानबाट एकछिन फुर्सद निकालेर आएको, काम गर्दा गर्दै रिफ्रेस हुनलाई। खाना खानु निस्किँदा एकछिन खाना पचाउनुलाई उकाली आएको, अस्ति श्रमबार नआएकोले त्यही भएर फर्किहालेको म चाहिँ।
लड्दैछु।
म चाहिँ अघि उता रक गार्डनबाट खोलाबाट यता छड्के हानेर छिरेको है।
त्यही भएर अहिले चाहिँ आज धरानकोबाट बाहिर हुँदैछु, भित्र चाहिँ भएन, बाहिर चाहिँ हुँदैछु यहाँनिर। अब यहाँ टिकट काउन्टरमा आएँ म। टिकट काउन्टरको नमस्ते, हाजिरा बुझाउनु, हाजिरा लिन आएको।
हाजिर दिन आउनुभएको?
कति छ आजकल दैनिकी पर्यटकहरूको आवत
अस्ति चाहिँ पानीले डिस्टर्ब गर्यो होइन है, अलिकति राम्रै छ आज त, राम्रो छ।
हो कति?
हजुर, आज साउन सङ्क्रान्ति हो नि त होइन, राम्रो छ दाइ।
कति 5-6वटा गयो?
चारवटा गयो दाइ।
चार बुङ गइसक्यो। ल शनिबार नभए पनि है यतिको आउनु भनेको त।
आज सङ्क्रान्ति हो नि त, 1 गते त हुनैपर्छ।
ल
शुभ शुभ के भन्छ, शुभ हुन्छ नि त होइन।
अझै बेलुका सुरु हुन्छ है झन् धेरै।
अब
अरू सब ठिक छ नि यताको हालखबर?
एकदम ठिक छ दाइ, thank you.
ल thank you.
हालखबर बुझ्दै गर्नुभएकोमा thank you very much.
ल धन्यवाद जानकारीको लागि पनि। ल यसरी यता पर्यटकहरू धमाधम।
फेवा कुवामा पर्ने र
रोजन सर नमस्कार। ए के हो भने लोकल अर्ग्यानिक तरिकाले पनि काम गर्दै हुनुहुँदो रहेछ ढुङ्गाले।
यही भेटेँ कि यही चलाउँ भनेर।
यो फलाममा ठोक्नुपर्ने सर?
यो स्टिल अलिक कडा हुँदो रहेछ कि,
ए नमस्ते। ए अनि त्यसले छेड्दा चाहिँ हुने पछि चाहिँ। ल स्याङ्जाबाट हो यो?
हजुर
धमाधम। यो फलामको लागि हो यो सर?
हजुर।
यो रेलिङको लागि, कुर्सीको लागि? ए गमलाको यो? ए ल यसरी हामीलाई। ए हजुर सर। अब यसो चिया नास्ता लास्ट मोमेन्ट यहाँ चियामा हुन्छ। अब दुईतिर चाहिँ कति उठ्यो अझ यहाँ सोध्छ बहिनी। डेम आपी फलिसा
हलिसा दुईटा
दुईवटा
200 चाहिँ आउनु भएको छ। अब बिस्तारै 3 पुग्नु आँटेको छ दाजु।
300 जानु आँट्यो टिकट। यहाँ पनि आमा मैले बोलेको भिडियो, मैले बोलेको ठिक भयो?
बाबु चाहिँ मैले रिप्लाई दिएको है, थाहा भएन, ठिकै होला।
डेम आफू फुलिसा राई भाषा होइन?
होइन त, हाम्रो भाषा त खै भाषा बोल्नुभयो, म जाँदा जाँदै रिप्लाई दिएको।
म त बुझेर भनेको क्या भनेर। अरे मैले
बाबु चाहिँ रिप्लाई दिएको, त्यो के भनेको भनेर दिएको।
ठ्याक्कै बोलेछु क्या भनेको त। यहाँ र उहाँ माथि उत्तिकै रहेछ आज, तर सबैतिर त्यति नै रहेछ।
दिन जानुभयो
उता चाहिँ 20 भएर अलिक धेरै, पारि 250 जस्तो गयो।
पानी त धेरै गयो होला नि,
ए अढाई बुङ जस्तै। ल धमाधम जाँदैछ आउँदैछ।
हुन्छ।
ल बाई बाई। बाफ्रे नानीहरूको भिड। अरे लुको दुईजना लुकिरहेको रहेछ। ल यहाँ हेर्नु त नानीहरूको प्याक। वाउ नानीहरूको भिड। आज स्याटरडे होइन र पनि क्या भिड हो बबाल। आन्तरिक पर्यटक यसरी आयस्रोत बढेको बढेछ धरान नगरको। पानी पनि एकदम शान्त छ एकदम। अहिले गेबिङ वाल पनि मासतिर लगाएर सुरक्षा अप्नाएको छ। यो तल्लोपट्टि पनि लगाएको रहेछ हिजो भर्खर। यो चाहिँ देखेको थिइनँ मैले, अहिले भर्खर देख्दैछु। यो साइडमा पनि गेबिङ वाल नयाँ रहेछ, फ्रेस, पानी शान्त छ। ल आजको यसै छोटो भ्रमणसँगै आजको भ्लगबाट
साउनी सङ्क्रान्ति दाजु।
ल ह्याप्पी सङ्क्रान्ति। ल आजको यसो सानोतिनो रिफ्रेसमेन्ट भिजिटसँगै आजको भ्लग हेरेर पक्कै मनोरञ्जन दिनुभयो भन्ने विश्वास दिँदै बिदा हुन चाहन्छु। Hope to see you soon. Bye bye, take care. Rarely देखिने यस्तो सिन है यो।